Guys, welcome back to Big संसार। तपाईहरुलाई स्वागत छ बिग संसारमा। आज हामी कुरा गर्दैछौँ इन्फिनिक्सको नयाँ फोन हट 60 प्रो प्लसको बारेमा, जुन पातलो डिजाइनका कारण चर्चामा छ। यदि यो भिडियो मन पर्यो भने लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ। यो फोनको सबैभन्दा ठुलो कुरा यसको 5.95 एमएम मोटाइ र 6.78 अनि 144 हर्ज एमोलेड डिस्प्ले हो। साथै 50 मेगापिक्सल क्यामेरा हो। अनि त्यस्तै गरी 5160 एमएएच ब्याट्री र 45 वाट चार्जिङ पनि रहेको छ। सस्तो होइन, तर डिजाइन र प्रयोगमा रमाइलो लाग्छ। अब विस्तृतमा बुझौँ अनि हेरौँ। सबैभन्दा पहिले डिजाइनको कुरा गरौँ। यो साँच्चीकै पातलो छ। हातमा समाउँदा हलुका र स्टाइलिस लाग्छ। फ्रन्टमा कर्भ एमोलेड डिस्प्ले छ। 144 हर्ज रिफ्रेस रेटले स्क्रोल र गेमिङ दुवैमा स्मुथ अनुभव दिन्छ। ब्राइटनेस राम्रो छ, बाहिर घाममा पनि देखिन्छ। भएन त गजब। भित्रको चिपसेट मिडियाटेक हेलियो G200 हो। यो मिड रेन्जको दैनिक काम र हलुका गेमिङ सहज चलाउँछ। 8 जीबी र्‍याम र 128 अथवा 256 जीबी स्टोरेजले सामान्य प्रयोगकर्तासम्म पुर्याउँछ। सफ्टवेयर एन्ड्रोइड 15 मा आधारित रहेको XOS हो। युआई आकर्षक र कस्टमाइजेबल छ। त्यस्तै गरी क्यामेरा 50 मेगापिक्सल मुख्य सेन्सर र 13 मेगापिक्सल सेल्फी रहेको छ। दिनमा तस्बिर राम्रो आउँछ, डिटेल र कलर ठिकै छ, तर यहाँ OIS छैन, त्यसैले राति वा चल्दा चल्दा ब्लर हुने सम्भावना हुन्छ। भिडियो 1080 पिक्सेल, त्यस्तै गरी 60 FPS सम्म सपोर्ट गर्छ। दैनिक कामका लागि पर्याप्त छ। अब कुरा गरौँ ब्याट्री र चार्जिङको। ब्याट्री 5160 एमएएच छ। सामान्य प्रयोगमा एक दिन आरामले टिक्छ। 45 वाट फास्ट चार्जरले छिट्टै चार्ज गर्छ। कम्पनीले दाबी गरे अनुसार 0 देखि 100% कम्प्लिट हुँदासम्म करिब 45 देखि 50 मिनेट लाग्ने गर्छ। पातलो शरीर भए पनि ब्याट्री राम्रो म्यानेज गरिएको देखिन्छ। अब छोटकरीमा फाइदा र यसका कमजोरीहरूको बारेमा कुरा गरौँ। फाइदाको कुरा गर्दा यो पातलो र हल्का डिजाइन रहेको छ, जुन मैले तपाईँलाई पहिले नै भनिसकेको थिएँ। अनि त्यस्तै गरी हाई रिफ्रेस एमोलेड डिस्प्ले रहेको छ। त्यस्तै गरी राम्रो ब्याट्री र छिटो चार्ज हुन्छ। अनि यसको केही कमी कमजोरीहरू पनि रहेको छ। यसमा 5G छैन, चिपसेट मिड रेन्ज र क्यामेरामा OIS पनि छैन। अब यो फोन कस्तो व्यक्तिका लागि किन्नु उपयुक्त हुन्छ भन्ने विषयमा मैले तपाईँलाई जानकारी दिनेछु। यो फोन तपाईँका लागि उपयुक्त छ यदि तपाईँलाई स्टाइल, हलुका फोन र राम्रो डिस्प्ले चाहिन्छ र तपाईँ विशेष रूपमा हाई एन्ड गेमिङ र प्रो लेभल क्यामेरा चाहनुहुन्न भने। यदि 5G र अत्याधिक गेमिङ पावर चाहिन्छ भने अरू विकल्प रोज्नुहोस्, हेर्नुहोला। अन्त्यमा भन्नुपर्दा इन्फिनिक्स हट 60 प्रो प्लसले डिजाइन र प्रयोगमा प्रभाव पार्छ। मूल्य अनुपात हेर्दा यो त्यो समूहका मानिसलाई लक्षित छ जसले स्टाइलसँगै सन्तुलित प्रदर्शन चाहन्छन्। मैले दिनचर्या प्रयोगमा यो फोन उपयोगी पाएँ, तर प्रो युजरहरूका लागि सीमितताहरू रहेका छन्। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न नभुल्नुहोला। तल कमेन्टमा भन्नुहोस् तपाईँलाई यो फोन किन्नुहुन्छ कि हुँदैन भनेर र तपाईँको लागि यो फोन उपयुक्त छ कि छैन भनेर र के विषयमा अगाडिको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।